नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म सङ्गीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा सोमबार थप 79 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 850 बढी, डिस्चार्ज हुनेको संख्या 5400 नजिक। दार्चुलाको ब्यास गाउँपालिकाका बाढी पहिरो पीडित बिचल्लीमा, व्यवस्थापनमा स्थानीय सरकारलाई सकस, प्रदेश र केन्द्र सरकार बेखबर। हलिया मुक्तिको 12 वर्ष बितिसक्दा समेत अवस्था उस्तै, आर्थिक अवस्थामा अझै सुधार आउन सकेन। सुदूरपश्चिम मुक्त हलिया पुनः स्थापनाको पर्खाइमा। कैलालीको गोदावरी 7 गेटा क्षेत्रमा शुद्ध खानेपानीको अभाव, स्थानीयहरू आइरनयुक्त पानी पिउन बाध्य। निर्माणाधीन खानेपानी योजना कोरोनाले प्रभावित। र सुदूरपश्चिमबाट महामारीकै बीच भारत जानेको लर्को, 5 दिनमै 1500 बढी बाहिरिए। नेपालमा छाक टार्नै मुस्किल भएपछि बाहिरिनु परेको गुनासो। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा मात्रै थप 74 कोरोना पुष्टि भएको हो। सेती प्रयोगशालामा 445 जनाको कोरोना परीक्षण भएकोमा 74 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा सबैभन्दा बढी कैलालीको लम्केचुहा नगरपालिकाका 63 जना छन्। यस्तै कञ्चनपुरमा 7 जना, बझाङमा 1 जना र बाजुरामा 1 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6300 नाघेको छ भने सक्रिय संक्रमित 850 बढी छन्। यस्तै कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 5380 भन्दा बढी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रदेशमा कोरोना संक्रमण बढ्दै जान थालेपछि थप सतर्कता अपनाउन प्रदेश सरकारले अपील गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले भदौ 31 गतेसम्म कुनै पनि सेवा नदिने जनाएको छ। आइतबार सूचना जारी गर्दै प्रशासनले जिल्लामा जारी निषेधाज्ञाको पालना कार्यान्वयन गर्दै नागरिकता, राहदानी लगायतका सबै सेवाहरू स्थगित गरिएको जानकारी दिएको हो। जिल्लामा भदौ 4 गतेदेखि 19 गते मध्यरातिसम्म अत्यावश्यक बाहेक सम्पूर्ण सेवा बन्द गरिएकोमा शनिबारदेखि 31 भदौसम्म लागू हुने गरी निरन्तरता दिएको छ। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न लागू गरिएको निषेधाज्ञालाई प्रशासनले शनिबारदेखि भने केही खुकुलो बनाएको थियो। डोटीमा एक महिनाको अवधिमा 30 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। गत साउन 20 गतेदेखि भदौ 20 गतेसम्मको तथ्याङ्क अनुसार 30 जनामा स्क्रब टाइफस पुष्टि भएको हो। उनीहरूमध्ये गम्भीर लक्षण देखिएका बिरामीलाई जिल्ला बाहिर रेफर गरिएको जिल्ला अस्पताल डोटीले जनाएको छ। बैतडी तथा डोटी लगायतका क्षेत्रमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएपछि यसबाट बच्न सकिने उपायका बारेमा जनचेतना फैलाउने कार्य भइरहेको समेत बताइएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधि अनलाइनबाट लिने तयारी गरेको छ। स्नातक तथा स्नातकोत्तर तहको नियमित तर्फका परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने तयारी भइरहेको विश्वविद्यालयले जनाएको हो। विश्वविद्यालय स्रोतका अनुसार स्थगित भएका परीक्षाहरू आगामी असोज 12 गतेदेखि सञ्चालन हुने तयारी छ। विश्वविद्यालयले वैकल्पिक विधि अनलाइन परीक्षामा सहभागी हुन इन्टरनेटको समस्या भएका विद्यार्थीका लागि आईसीटी सेन्टरको स्थापना गर्ने जनाएको छ। विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन व्यवस्थापन तथा मूल्याङ्कन सम्बन्धी निर्देशिका 2077 जारी गरेको छ। साथै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले आगामी वर्ष एमफिल र पीएचडीको अध्यापन समेत सुरु गर्ने गृह कार्य गरिरहेको छ। दार्चुलाको ब्यास गाउँपालिका 5 तिक्रम बस्तीका बाढी पहिरो पीडितले महिनौ बितिसक्दा पनि सरकारी क्षेत्रबाट कुनै सहयोग पाएका छैनन्। गत साउनमा आएको बाढीका कारण विस्थापित 2 दर्जन घर परिवार सरकारवाला पक्षले बेवास्ता गर्दा बिचल्लीमा परेका हुन्। एक रिपोर्ट।
पहिरोले घर खेत बगाएको एक महिना बितिसक्दा पनि सरकारवाला पक्षले बेवास्ता गर्दा ब्यास गाउँपालिका 5 तिग्रमवासीको बिचल्ली भएको छ। बाउबाजेको पालामा जोडेको घर सम्पत्ति पहिरोमा बग्यो। अहिले खान बस्न निकै सकस छ। सहयोगका लागि सबैलाई गुहार्दा समेत कहीँ कतैबाट राहत नपाएको दुखेसो छ पहिरो पीडित रोशनी कुँवरको।
पुगेको भनेको नै यही जमिन हो होइन। हामी यसैमा हामी सबै परिवारहरू गाईबस्तु पनि धेरै छन्, अनि गाईबस्तुहरू पनि धेरै छन्, अब मान्छेहरू पनि हामी धेरै छौँ। भएकै यही जमिन पनि अब बाढीले लगेर अब बस्न एकदमै गाह्रो भएको छ हामीलाई। अब प्रदेश सरकार, स्थानीय सरकारले आशा छ हामीलाई के अब बस्नको लागि के व्यवस्था मिलाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
ब्यास गाउँपालिकाको विभिन्न ठाउँमा बाढी पहिरोका कारण करिब 2 दर्जन घर परिवार विस्थापित भएका छन्। स्थानीय सरकारले पनि सक्दो सहयोग स्वरूप जस्तापाता उपलब्ध गराएको छ। 10 जनाको परिवार छिमेकीको घरमा बस्नु परेको बताउनुहुन्छ अर्का पीडित कलावती कुँवर।
आङ्न मुले त अब तहोसो पनेरम्बोले अब हिट्टा बाटो नै भित्र जानाले त तर्सो यहाँ त डरल यो यिनी गेदा मेदाउले धो बचाउने कति चिन्ता भयो। आज यो बटी यो गाउँ मुन्ना गेदा मेदा गाउँले आइबटी बनाइ।
ब्यास गाउँपालिकाको वडा नम्बर 5 तिग्रममा अझै 7 घर उच्च जोखिममा छन्। जोखिमपूर्ण ठाउँमा बसोबास गर्नुपर्दा निकै समस्या भएको स्थानीयको भनाइ छ।
सबै चिजमा समस्या छ हाम्रो यहाँ। जोखिम बस्ती, बाढी पीडित, अब यो धौलीगङ्गा नजिकै हुनाले बाढी पीडितको पनि हामीलाई समस्या छ। अब यो सीमावर्ती वारिपारी पनि हामीलाई समस्या छ। अब महिलाहरूलाई हामीहरूले अहिलेसम्म त केही त्यति थाहा हामीले पाएका थिएनौँ।
यो बर्सातमा गएको बाढी पहिरोले ब्यास गाउँपालिका बाहेक जिल्लाका अन्य स्थानीय तहका सयौं घर परिवार घरबारविहीन हुनुका साथै जोखिममा बाँचिरहेका छन्। स्थानीय सरकार एक्लैले पहिरो पीडितको व्यवस्थापन गर्नु सम्भव नभएको हुँदा प्रदेश तथा केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। टिभी टुडे एचडीका लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। नेपाल सरकारले हलिया मुक्ति घोषणा गरेको 12 वर्ष बितिसक्दा समेत सुदूरपश्चिमका मुक्त हलिया परिवारको आर्थिक अवस्थामा सुधार आउन सकेको छैन। पुनर्स्थापनाको समय अवधि लम्बिँदै जाँदा मुक्त हलिया परिवार रोग भोग र निराशाजनक जीवन बिताउन बाध्य भएका छन्। डोटी जिल्लाबाट लागत लिएर 1312 घरधुरी मध्ये 1113 घरधुरीले मात्र पुनर्स्थापना प्याकेज प्राप्त गरेका छन्। जिल्लामा 92 घरधुरीले दोस्रो किस्ता पाउन बाँकी रहेको र 70 जनाले भने परिचय पत्र नै नपाएको राष्ट्रिय मुक्त हलिया समाज नेपाल डोटीले जनाएको छ। संघले 8 बुँदे मागपत्र डोटीका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराई मार्फत नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई बुझाएको छ। सुदूरपश्चिमका 9 जिल्ला तथा कर्णाली प्रदेशका 3 जिल्लाका मुक्त हलिया परिवार पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। वर्षाका कारण डडेलधुराका ग्रामीण सडक जोखिमपूर्ण बनेका छन्। जिल्लाका ग्रामीण सडकमा खाल्डाखुल्डी हुनुका साथै हिलाम्मे भएपछि डडेलधुराका अधिकांश ग्रामीण सडक जोखिमपूर्ण भएका हुन्। जिल्लाको बागबजार बगरकोट सडक, बगरकोट रूपाल सडक, बगरकोट भागेश्वर सडक, ढिमौला भद्रपुर सडक, अनार खोली देउल लगायतका करिब एक दर्जन ग्रामीण सडक जोखिमपूर्ण भएका छन्। सडक बिग्रिएकै कारण जिल्लाका ग्रामीण क्षेत्रमा सञ्चालन हुने यातायातका सवारी साधनको संख्यामा पनि कमी आएको छ। जिल्लामा निर्माण गरिएका अधिकांश ग्रामीण सडक मापदण्ड विपरीत निर्माण हुने गरेकाले पनि बिग्रिने गरेका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने बेलौरी नगरपालिकामा हतियार सहित एकजना युवकलाई पक्राउ गरिएको छ। बेलौरी नगरपालिकाको वडा नम्बर 10 भुडामा सशस्त्र प्रहरी बल बीओपी भुडाले अपराह्न सीमा गस्तीका क्रममा बेलौरी नगरपालिका 10 भुडाका 24 वर्षीय खुशीराम चौधरीलाई हतियारसहित पक्राउ गरेको हो। पक्राउ परेका चौधरीसँग एक थान कोटुवा पिस्तोल, 315 पिस्तोलमा प्रयोग हुने 2 थान गोली र 1000 नगदसहित बरामद गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। सुदूरपश्चिमको तराई तथा पहाडी जिल्लाहरूमा शुद्ध खानेपानीको अभाव अझै कायमै छ। स्थानीयहरू कतै खोला तथा नदीको दूषित पानी पिउन बाध्य छन् भने कतै आइरनयुक्त पानीले जीवन धानिरहेका छन्। यस्तै समस्या भोगिरहेका छन् कैलालीको गोदावरी नगरपालिका 5 गेटाका स्थानीयहरू। एक रिपोर्ट।
कैलालीको अत्तरिया बजारदेखि 7 किलोमिटर दक्षिणमा पर्ने गोदावरी नगरपालिका 7 गेडा क्षेत्रमा विगत लामो समयदेखि शुद्ध खानेपानीको चरम अभाव छ। स्थानीय सरकार आइसके पश्चात खानेपानीको समस्या पूर्ण रूपमा समाधान नभए पनि आंशिक रूपमा हल अवश्य भएको छ। सो क्षेत्रमा खानेपानीका योजना निर्माण हुन थालेपछि विगतको भन्दा केही सहज भएको भन्दै स्थानीय हर्षित भएका छन्।
अब पहिले जनप्रतिनिधि नहुनुभन्दा अव्यवस्थित रूपमा कामहरू भइरहेको थियो। अहिले जनप्रतिनिधि आएपछि स्थानीय तहमा विकासका कामहरू धेरै नै भइरहेका छन्। बाटो निर्माण, ग्राभल, कलभर्टहरू अनि पुलहरू अनि अरू अन्य अन्य ठाउँहरूमा पनि बिजुलीको कुराहरूमा सबै ठाउँमा सिस्टमेटिक रूपमा काम भइरहेको हामीले पाइएको छ। ठिक छ, एकदम राम्रो भइरहेछ। हाम्रो वडामा सबै चिज शिक्षामा पनि, स्वास्थ्यमा पनि अथवा बाटोघाटोमा पनि सबै ठाउँमा हामीले राम्रो भएको पाइरहेका छौँ।
गेटा क्षेत्रमा 90% ट्युबवेलमा आइरनयुक्त पानी आउने गरेको छ। स्थानीयहरू वर्षौंदेखि आइरनयुक्त पानी पिउन विवश छन्। सोही समस्यालाई मध्यनजर गरी खानेपानी व्यवस्थापन गर्न नगरपालिकाले आवश्यक बजेट विनियोजन गर्दै कार्य थालनी गरिसकेको जनप्रतिनिधि बताउँछन्।
गत वर्षको लागि पनि हामीले पाइप बिछ्याउने काम चाहिँ जनसमुदायबाट गर्नुपर्छ अथवा तपाईँले स्थानीय तहबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि हामीले चाहिँ 3 लाख रुपियाँ मैले वडाबाट चाहिँ पाइप बिछ्याउने काममा चाहिँ छुट्याएको छु र त्यसैमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2,20,000 रुपियाँ त्यो कार्यक्रमबाट परेको छ भनेर चाहिँ हामीले 5,20,000 रुपियाँ लगभग लगभग हामीले यसबाट हालेका छौँ र बाँकी स्थानीय तहबाट हुने कुराहरू हामी निरन्तर लागिराखेका छौँ, हामी समन्वय गरिराखेका छौँ र खानेपानीको चाहिँ यो टङ्की निर्माण भइसकेपछि हामीले चाहिँ सहज पाउँछौँ भन्ने हामी सबैलाई चाहिँ विश्वास छ।
खानेपानी व्यवस्थापन गर्न 2076 देखि निर्माण थालनी गरेको खानेपानी आयोजनालाई मूर्त रूप दिन सुरुमा 1 करोड 50 लाख रकम विनियोजन गरी कार्य थालनी गरेको र चालु आर्थिक वर्षका लागि 2 करोड 20 लाख रकम विनियोजन गरेको भए पनि कोरोना महामारीका कारण निर्माण कार्य प्रभावित भएको गेटा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ।
यो काम सञ्चालन भएको 2076 देखि काम सञ्चालन भएको हो। यसमा बजेट चाहिँ सुरुमा पहिलो वर्ष 1 करोड 50 लाख आएको र अब यो कोरोनाका कारणले गर्दा अहिले कामदारहरू इन्डियन मात्रै यहाँ काम गर्ने रहेछन्, टङ्कीको काम निर्माण गर्ने काम उहाँहरू अहिले इन्डियातिर जानुभयो र यसले गर्दा अहिले आउन सक्नु भएको छैन उहाँहरूले। त्यसो हुनाले काम अहिले स्थगित भएको छ र अब फेरि यो वर्ष चाहिँ 2 करोड कति 20 लाखको बजेट विनियोजन भएको छ भन्ने जानकारी भएको छ। र अब खानेपानी कहिलेसम्म भन्ने सन्दर्भमा त्यही हो, कोरोनाले रोक्यो, नत्र यसै पाला पनि हामी धेरै अगाडि बढ्थ्यौँ, टङ्की निर्माण भइहाल्थ्यो, पाइप पनि बिछाउने काम हामीले गऱ्यौँ।
लामो समयदेखि शुद्ध पानी पिउन वञ्चित स्थानीयहरू जनप्रतिनिधि आए पश्चात गाउँमा खानेपानी योजना निर्माण सुरु भई हर्षित बनेका छन्। तर निर्माणाधीन योजनाले समयमै मूर्त रूप नलिँदा स्थानीयलाई शास्ति भने अवश्य भएको छ। तसर्थ यसतर्फ सरोकारवालाको ध्यान जान जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
अब जनआवाज। कोरोनाको संक्रमण बढ्दै जान थालेपछि सुदूरपश्चिम सहित अन्य प्रदेशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। यसको प्रत्यक्ष प्रभाव विपन्न तथा ज्यालादारीका मजदुर वर्ग र यातायात व्यवसायमा परेको देखिन्छ। आज हामीले लामो समयको लकडाउन र पछिल्लो समय गरिएको निषेधाज्ञाले कतिको अप्ठ्यारो परिरहेको छ त भनेर सुदूरपश्चिमका केही अटो रिक्सा चालकहरूलाई सोधेका छौँ।
हाम्रो अवस्था चाहिँ जटिल दयनीय छ। पुलिसले बाहिर निस्किन दिँदैन, लट्ठी लाउँछ, सिटी बजाउँछ, भित्र पठाउँछ सर। अब यो लोन छ हाम्रो, यो किस्ता तिर्नुपर्ने, किस्ताको त कुरै छोडिदिनु, खानै गाह्रो भइरहेछ हामीलाई, एकदम जटिल छ। बाहिरबाट आएको मान्छे फेरि घर पठाउने, तिनीहरू होटलमा दारू खाँदै जाने, हामीले तिनीलाई बोक्ने, अनि होटल साउसँग बस्ने, अर्को गएर त्यहाँ खाने, सबै घरमा घुलिमिली बनाउने। अहिले गएर यो निषेधाज्ञा गरेर केही लाग्दैन मलाई त। विकल्पको लागि त अब जहाँसम्म अब हामीले अब यो त्यस्तो गर्नुभन्दा पनि चल्न दिने, अब बिमारीलाई अलि औषधि पानी गर्ने यसो व्यवस्था गर्दै हुन्थ्यो। अब बाहिरबाट आउनेहरूलाई चेक जाँच गरेर मात्रै घर पठाउने, क्वारेन्टाइनमा राख्ने जस्तो भए हुन्थ्यो। यहाँ डाइरेक्ट पठाउने चलन भयो। यो यहाँ बजारमा यस्तो बन्द गराएर यो हामीहरूको दयनीय चाहिँ भविष्यलाई चाहिँ अप्ठ्यारो पार्ने अवस्था जस्तो देखेँ मैले त। एक त सहरी पाउँदैन, पायो भने भित्र हाल्ने काम हुन्छ। यो त यसो लालबन्दीतिर कोही बिमारी मिल्छ कि भनेर यहाँ चौराहामा आएको।
बसिरहेको छौँ घरतिरै, अब काम केही छैन, यात्रु पनि मिलिरहेको छैन। अब जति कमाइ हुने हो त्यति कमाइ पनि भएको छैन। अनि यस्तै हो, अब के गर्ने, अब फाटफुट्ट अब 200-300 रुपियाँ कमाइ हुन्छ, कहिले 400-500 हुन्छ, भने जस्तो हुँदैन। अनि किस्तामा गाडी निकालिएको छ, अब यस्तै हो, अब किस्ता तिर्न पनि गाह्रो गाह्रो भइरहेछ, घरमा खानको लागि पनि अब बस्नको लागि पनि अभाव भइरहेछ। अनि यस्तै भएर अनि अलिकति गाह्रो भइरहेछ। अहिले लकडाउनको कमाइले त केही पनि पुग्दैन। अब लकडाउनमा यस्तै हो, अब घर परिवारमा 5जना परिवार छ, अनि 5जना परिवारलाई अब घरमा अब चामल दाल अब यसो केही पुऱ्याउनै गाह्रो भइरहेछ। सरकारले लकडाउन गरेको त राम्रै हो, सुरक्षाको लागि ठिकै हो गरेको होइन, तर अब छोटो दूरीमा यात्रु स्यात्रु यताउता काम गर्न दिनु पर्यो भन्ने हो।
यात्रुहरू त्यति पाउनु त पाइरहेन, त्यो पनि हामीले सामान बोकिरहेछौँ। सामान बोक्दाखेरि त्यो पनि पुलिसले डन्डा हानिरहन्। अब पनि तपाईँको कोरोना भाइरस हुँदैन नि त, त्यही भएर हामीले सामान बोकिरहेछौँ। सामान बोक्दाखेरि पुलिसहरूले हानिरहेछन्। अब हामीले के छ भन्दाखेरि केही नभए भने मान्छे नबोक्न दिए भने हामीले केही नभए भने सामान बोक्न दिनु पऱ्यो। प्लस के छ भन्दाखेरि अब हल्का फुल्का मान्छेहरू बिमारीहरू भेटिन्छन्, त्यतिखेर पुलिसहरूले आफै बोलाएर पठाउँछन् कि यहाँ जा बाबु भनेर। अनि त्यसपछि गइसक्यो भने बाटोमा पनि हामीलाई धेरै दुःख हुन्छ। अनि उहाँहरूले रोकेर कतिखेर त डन्डा हानिहाल्नुहुन्छ, कतिखेर कसले राम्रो हुन्छ भने सोध्छन् बाबु कहाँबाट आयो कहाँबाट नै, अनि धेरैले जस्तो डन्डा चाहिँ लगाइहाल्छन्। त्यही भएर यो व्यवसायिक तरिकाले तपाईँको इन्डियाबाट जो आएको मान्छे छन् तिनीहरूलाई व्यवसायिक तरिकाले कहीँ सिफ्ट गर्नु गर्नु पऱ्यो। 12-13 जनाको परिवार छ, जम्मा एउटा रिक्सा छ हामीहरूसित। एउटा रिक्सा हुँदाखेरि के छ भन्दाखेरि अब त्यही हामीले कुनै हुनर पनि छैन, कुनै कारोबार पनि छैन हामीसित। कारोबार भनेपछि रिक्सा मात्रै हो, हामीले दिनभरि चलाउँछौँ, साँझ हामीले घरमा खाना खाने यही हुन्छ।
धेरै पीडा परेको छ हाम्रो सर। हामी यो गरिब मान्छे यो रिक्सै चलाइकन हाम्रो पेट रोजी रोजगार हो। हामीले चाहिँ यसमै नै फ्यामिली पाल्नुपर्छ। 12-14 जनाको फ्यामिली नै छ। अनि तर यो अगर बाइचान्स एक दुईजना पेसेन्जर पायो भने यता चौकीमा नै थुनिदिने काम भइरहेको छ। अनि यो लकडाउनले धेरै असर पारेको छ। हाम्रो पुरानै रिक्सा किनेको हो, हाम्रो नयाँ चाहिँ होइन, तर पनि हामीले चाहिँ अरूसँग ऋण मागेर किनेको, त्यो चाहिँ ऋण तिर्न सकेका छैन। तपाईँको यो जो छ रोग छ नि, रोगको चाहिँ उपचार गरिदिनु पर्यो। यो लकडाउन गरेर कुनै काम हुनेवाला छैन। लकडाउन गरिसके पनि घर घरमा एकजना व्यक्तिलाई चेक गर्ने र त्यो व्यक्तिको अगर कसैको पोजिटिभ निस्किन्छ भने त्यसको घर फ्यामिलीलाई सेभ गर्ने र त्यस्तो गर्यो भने मात्रै सुधार आउनेछ। न त यस्तो यो लकडाउन गरेर यो घर घरमा मान्छे हिँडिरहेछन्, गाउँ गाउँमा हिँडिरहेछन्, रोग फैलिँदैछ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। कोरोना भाइरसका कारण रोजगारी गुमेर नेपाल फर्किएकाहरू आर्थिक अभाव हुन थालेपछि पुनः भारततिर जान थालेका छन्। कोरोनाको कहरका बीच उनीहरू रोगले भन्दा भोकले मर्ने भन्दै भारत फर्किन थालेका हुन्। एक रिपोर्ट।
कोभिड-19 का कारण उद्योग धन्दा तथा कल कारखाना बन्द भए पश्चात स्वदेश फर्केका नेपालीहरू पुनः भारत जान थालेका छन्। पछिल्लो समय कञ्चनपुरको गड्डा चौकी नाकाबाट भारततर्फ फर्किरहेका सयौं नेपालीको लर्को देखिन्छ। लगातारको लकडाउन तथा निषेधाज्ञाले यहाँ कुनै पनि काम नपाइने र भोकभोकै हुँदा पनि बाँच्ने कुनै उपाय नदेखेपछि उनीहरू मजदुरीको खोजीमा भारततर्फ जान बाध्य भएका हुन्।
के गर्ने हो त, यहाँ उसै मरिरहेछ त त्यहीँ मर्नु ठिक छ। यहाँ त उस्तै मरिरहेछन्, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, के गर्ने भन्दा बरु दुई चार पाँच आएपछि त्यहीँ ठिक छ। बिमारी त सर डर त सबैलाई भइरहन्छ, नहुने कुरो त हुँदैन नि, बाध्य त हुन्छ।
अवस्था अब गरिबीको अवस्था हो सर, घरमा खाना छैन, के गर्ने, 6-7 महिना भयो घर आएको, त्यस्तै छ, रोजगारको व्यवस्था छैन नेपालमा, के गर्ने, त्यही भएर बिमारीको त डर छ सबैलाई, ज्यानको त डर हुन्छ, तर पनि हामीले बाध्यताले जान परेको छ।
यो सब चिल्ड्रेन सब अरे।
के गर्ने त, घरमा बसेर के गर्ने?
काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने? बालबच्चालाई कसरी पाल्ने? हामीले त इन्डिया नगएर पुग्दै पुग्दैन। इन्डिया छ, आफ्नो जागिरी छ, सबै चिज छ होइन। अब म त अहिले विशेष कामले भर्खर घर आएको थिएँ, एक महिना भयो घर आएको।
भारतमा दैनिक हजारौंको संख्याले कोरोनाका कारण ज्यान गुमाइरहेको अवस्थामा भोको पेटको लागि ज्यान जोखिममा राखेर भए पनि जानुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। गएको 5 दिनमा गौरी फन्टा र गड्डा चौकीबाट 1500 भन्दा बढी नेपाली भारत फर्किसकेका छन्। गड्डा चौकी नाकाबाट मात्रै भएर दैनिक 50 देखि 100 जनासम्म नेपालीहरू भारततर्फ गइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका अब रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अहिले ठप्प रहेको, बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जो जोसँग अलिकति रासन कार्ड, आधार कार्ड छ उनीहरू चाहिँ उता फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न अब केही उस गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो।
आयस्रोत नभएको र आफूसँग भएको जमिनको कमाइले 3-4 महिना पनि खान नपुग्ने भएकाले सुदूरपश्चिमका करिब 7 लाख बढी मानिस भारतमा मजदुरी गर्न जाने गरेका छन्। कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको लागि रोजगारमूलक कार्यक्रम ल्याउन सके महामारीको जोखिमबाट युवाहरूलाई बचाउन सकिन्थ्यो कि? कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा सोमबार थप 79 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 850 बढी, डिस्चार्ज हुनेको संख्या 5400 नजिक। दार्चुलाको ब्यास गाउँपालिकाका बाढी पहिरो पीडित बिचल्लीमा व्यवस्थापनमा स्थानीय सरकारलाई सकस, प्रदेश र केन्द्र सरकार बेखबर। हलिया मुक्तिको 12 वर्ष बितिसक्दा समेत अवस्था उस्तै, आर्थिक अवस्थामा अझै सुधार आउन सकेन। सुदूरपश्चिम मुक्त हलिया पुनः स्थापनाको पर्खाइमा। कैलालीको गोदावरी 7 गेटा क्षेत्रमा शुद्ध खानेपानीको अभाव, स्थानीयहरू आइरन उक्त पानी पिउन बाध्य। निर्माणाधीन खानेपानी योजना कोरोनाले प्रभावित। र सुदूरपश्चिमबाट महामारीकै बीच भारत जानेको लड्को, 5 दिनमै 1500 बढी बाहिरिए। नेपालमा छाक टार्नै मुस्किल भएपछि बाहिरिनु परेको गुनासो। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।